माता जय होस्। आज म यो असारको 19 गते यहाँ धान रोप्नलाई बुगमती आएको छु। यहाँ मासँग यहाँ बा हामी यहाँ धान रोप्दैछौँ। यहाँ हिलोमा खेल्दै धानको बिउ गाड्दैछौँ। यहाँ हामी धरती मातामा बसेर रोप्छ है म त। हिलोमा खेल्नु भनेकै है निरोगी है बुवा। हजुरहरू कति वर्षदेखि हिलोमा खेलेको?
भयो 15 वर्षदेखि।
15 वर्ष भए। 15 वर्ष उमेरदेखि? ओहो हो।
पहिला दुई फेर जङ्गल गरिसके।
जङ्गो दुईचोटि आमाको पनि खेती गर्न सन्तुष्ट हुनुहुन्छ त हजुरहरू?
म पनि। पहिलेदेखि त्यही किसानको काम गरेको छु।
आनन्द छ त?
आनन्द छ।
आनन्द मिलिरहेछ नि? खेतहरू हजुरहरूको धेरै छ होला?
5-6 पार्टी।
हो। अनि तरकारीहरू पनि लाउनु भएको छ?
तरकारी त्यहाँ
यो सबै? ओहो, माथि सबैले खेती गर्छन् कि?
होइन, जागिरी छ।
होइन,
जागिरी छ। अरू पढ्नेहरू होलान्, जागिरी होलान्। हजुरहरूले चाहिँ यो आफ्नो परम्परालाई छोड्नु भएको छैन है? यो कृषि धेरै राम्रो, धेरै हजुरहरूले रोपेर त हामीले खान पाइरहेछौँ। यो एकदम हामी त भाग्यमानी हो। हामी त बस्यो मजाले, किन्यो खायो, अरूले गरेको मेहनत पहिला पहिला गरेको बानी छ मलाई पनि धान रोप्ने गाउँमा। अनि अहिले पनि म बेला बेलामा यहाँ धान रोप्नलाई आइरहन्छु। यो वर्षै साल वर्षको एकचोटि चाहिँ धान रोप्छु म पनि। अनि हामी पनि कृषिको छोरी हो मा, हाम्रो पनि अहिले धान रोप्ने सबै गर्छन् उहाँ गाउँमा। तर म चाहिँ यता बसेको धेरै वर्ष भइसक्यो। अनि यतै गर्ने, तैपनि मलाई यो एकदमै कृषिप्रति चासो छ। अब यो गरेन भने कसले गर्छ भन्नु न? अनिकाल लागिसक्यो, सबै विदेशको विदेशको खानेकुरा, हाम्रो नेपालको उब्जानी छैन होइन। सबै बसेर खाने, सबै सुख खोज्ने, सबै विदेशतिर जाने होइन। यहाँ कृषि गर्नलाई कोही पनि मान्दैन। अनि किनेर खाने भएपछि हामी के भयो त? अल्छी भयो, अभाव भइसक्यो। अब यो सबैले कृषि गर्नुपर्छ भन्ने यो एउटा सन्देश पनि हो। सबैले आफ्नो देशलाई चाहिँ छ नि एकदम कृषिमय बनाऊ, हरियाली चाहिँ फैलाउँ होइन, अन्न पानी बढाउँ। अनि हामीलाई चाहिँ खाना लाउन दुःख भएन नि होइन मा? नत्र हेर्नु त सबै निर्भरता अरूको, अनि अरूले बन्द गरिदियो भने के खाने हामी? गाह्रो छ। त्यही भएर यो सबैले रोप्नुपर्छ, फलाउनुपर्छ भनेर सबैलाई एउटा यो पनि हो। ठिक्क भएको छ मैले रोपेँ। ए माले कति पातलो रोप्नु भएको छ हो। यो अलि सुक्खा रहेछ यहाँनिर, अलिअलि पानी त्यति छैन, पानी छैन, तर पनि यहाँ अब रोप्नु त पर्यो।
हिजो अलि परेको छ।
हिजो अलिअलि पर्यो। अब यो धान त गाड्नु पर्यो, किनभने नि अब फेरि समय जान्छ होइन, समय गएपछि फल्दैन। अब यो पानी त पर्छ, असारमा नपरे कहिले पर्छ? यो उसैको हातमा छ सबै, हाम्रो हातमा छैन। उसैले अब यहाँ पार्छन् यहाँ गाडेपछि होइन। सुक्खा ठाउँमा कोदो रोपे जस्तै फिल भयो मलाई। पहिला पहिला गाउँमा कोदो पनि रोपेको मैले।
ढिँडो खाने?
कोदोको रोटी खाने मा, अनि ढिँडो पनि खाने मनपर्छ मलाई ढिँडो।
ए।
म धेरै ढिँडो खान्छु, रोटी खान्छु। अनि यो हिलोको छुट्टै आनन्द छ, छुट्टै आनन्द छ। कृषि हुनु भनेको त सौभाग्य हो हाम्रो। कृषक त धेरै निरोगी पनि हुन्छ। बुवाहरू उहाँ तिनचोटि, दुईचोटि, कतिचोटि, दुईचोटि जङ्गु गरिसक्नु भयो अरे। ल अहिलेसम्म यहाँ धान रोप्न सक्ने, हिलोमा खेल्न सक्ने, कोदाली खन्न सक्ने अहिलेको मान्छेले कहाँ सक्छन् यो? उहाँहरू यो हिलो पहाड, यो डाँडा काँडा, यो पसिना बगाएको भएर, अर्ग्यानिक खाएको भएर,
थुङ्कुरेपछि हिलो त्यसै हिलो नि त्यसै पनि
त्यही भएर निरोगी हुनुभएको। ल हामीले पनि अब यो माटोमा खेलौँ। माटोमा जन्म्यौँ, माटैमा हुर्क्यौँ, माटैमा बिलाउँ।
जागिर हाम्रो बुहारी छ छे बुहारीलाई
बुहारी मिस, नाति नातिना स्कुल, अब आमा बुवा यसरी यहाँ खेतमा धान
बारी
नाति नाति स्कुल जाने है, बुहारी स्कुल पढ्ने, उसको अर्को मनुतेर आँखा भुङ्गाउने का
रोप्ने। अनि खला
तापा
गुल्चुको बाला परिवार छिमी खला, निरोगी परिवार।
बाला
घुमतापा छु थाहा छ छङ्ग आँखा भुङ्गाउनुमा
ख
बनी किन उही
7 बजे मात्र।
7 बजे वही। अनि जा
जाला जा झिसी थियो का
सुन सुन थुयो जा
छ
खला।
हिँडे जासो ला
ओइ
घरमा त जान्छ उही खान्छन्।
ए
बुहारको छोरा छ स्कुल जाने नाति।
ए
हजुर म स्कुल जाने है भन्छ, जाऊ जाऊ छोरा भन्छ है।
है।
नाति पनि छोरा पनि वही जैसै भएर है।
आहा, आज मौसम पनि कति मिठो,
नसकिन्छ है। पनि छैन।
शीतल, धेरै घाम पनि छैन है। यो साह्रै मिठो छ क्या यो, एकदमै दक्षिणकालीको यो चिसो चिसो भाइब्रेसन,
त्यो बिउ यहाँ जाऊ यहाँ राख्नु।
चिसो, धेरै धेरै मिठो मिठो। आजको यहाँ सानो ठाउँमा धान रोपिएर यहाँको आनन्द लिएछौँ। यो धान फलेपछि मा बा हामीलाई पनि बोलाउने, अनि यसको चिउरा पनि खाने, अनि भात पनि खाने
ल ल ल, हुन्छ हुन्छ, ल ल
है। चुट्न पनि आउँछु म, बोक्न पनि आउँछु है मा बा, बोलाउनु फेरि
ल ल ल ल ल ल।
हामीलाई पनि चाख्न दिनु। भगवान्ले यहाँ बोलाए, हजुरहरूसँग भेट्नु पनि रहेछ, हजुरसँग यहाँ भेटेर धानसँगै रोप्नु पनि जुराको। ल अरू के भन्नु छ त मा?
ल।